नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
पुँजी बजारको एउटा महत्त्वपूर्ण पाटो म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष। यो के हो, कसरी कार्य गर्दछ र यसमा लगानी गर्नाले के कस्ता फाइदा हुन्छन्, सो विषयमा आज जान्नेछौँ। मानौँ यो एक लगानीकर्ता भयो, उसले आफ्नो पुँजी लगानी गर्छ सेयर बजारमा। कुनै पनि लगानीकर्ताले सेयर बजारमा पुँजी लगानी गर्दा केवल पुँजी मात्र लगानी गरेका हुँदैनन्, उसले रिस्क मोलेको हुन्छ, उसले टाइम वेस्ट गरेको हुन्छ र अर्को महत्त्वपूर्ण कुरा उसँग ज्ञान हुनुपर्छ। कहिले लगानी गर्ने, केमा लगानी गर्ने, कति लगानी गर्ने हो, त्यो समय, ज्ञान र रिस्क लिने क्षमता सबैमा हुँदैन। जो लगानीकर्तासँग समय, ज्ञान र रिस्क लिने क्षमता कम छ, ती लगानीकर्ताको सहायताको लागि बीचमा आउने गर्दछ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड। हुन त म्युचुअल फन्डले पनि लगानी गर्ने त्यही पुँजी बजारमा नै हो, तर म्युचुअल फन्डसँग समय, ज्ञान र रिस्क लिने क्षमता सामान्य लगानीकर्ताको तुलनामा बढी हुन्छ। यसरी एउटा सामान्य लगानीकर्ताले लगानी गर्नको लागि जुन नलेज, रिस्क र टाइम फ्याक्टर छ, ती सबै बचत गर्नको लागि सामूहिक लगानी कोष खडा गरिएको हुन्छ। त्यो कोषमा साना लगानीकर्ताको थोरै थोरै रकम जम्मा गरेर धेरै बनाई त्यो कोष परिचालन गर्नेले पुँजी बजारमा लगानी गर्ने गर्दछ। म्युचुअल फन्डको फ्लो चार्ट हेरौँ। त्यहाँ इन्भेस्टर हुन्छन्, इन्भेस्टरले थोरै थोरै रकम जम्मा गर्छन् र त्यो जम्मा गरेको रकम दिन्छन् फन्ड म्यानेजरलाई। त्यो फन्ड म्यानेजरले लगानी गर्छ, त्यो लगानी गर्छ उसले सेक्युरिटिज अर्थात् पुँजी बजारमा लगानी गर्छ। त्यो फन्ड म्यानेजरले पुँजी बजारमा लगानी गरिसकेपछि केही रिटर्न आउँछ, केही रिटर्न जेनेरेट गर्छ। त्यो रिटर्नबाट आफ्नो खर्चहरू कटाएर बाँकी रकम उसले लगानीकर्तालाई दिने गर्दछ। यसरी म्युचुअल फन्डको साइकल चलेको हुन्छ। अब नेपाली सेयर बजारमा म्युचुअल फन्डहरूले कसरी पैसा सङ्कलन गर्दछन् त? म्युचुअल फन्डहरूले पैसा सङ्कलन गर्नको लागि फन्ड अफर ल्याउँछन्। त्यही फन्ड अफर अध्ययन गरेर एउटा सामान्य लगानीकर्ताले म्युचुअल फन्डमा पैसा जम्मा गर्दछन्। कुनै पनि म्युचुअल फन्डले फन्ड खडा गर्नु अगाडि पैसा कलेक्सन गर्नको लागि एउटा आह्वान पत्र प्रकाशित गर्ने गर्दछ। आह्वान पत्रमा कोष प्रवर्तकको जानकारी दिएको हुन्छ, कसले फन्ड म्यानेज गर्दैछ, योजना व्यवस्थापकको जानकारी दिएको हुन्छ, त्यसै गरी कुन मितिबाट त्यो म्युचुअल फन्ड खुल्दैछ भन्ने कुराको जानकारी दिएको हुन्छ र कुन मितिसँग खुल्दैछ भन्ने कुराको पनि जानकारी दिएको हुन्छ। न्यूनतम कति किता एप्लाई गर्न सकिने, कति कितासम्म अधिकतम एप्लाई गर्न सकिने, यी विविध कुराको जानकारी दिएर एउटा आह्वान पत्र प्रकाशित गर्ने गर्दछ राष्ट्रिय दैनिक पत्रिकामा। त्यो आह्वान पत्रमा योजनाको उद्देश्य अर्थात् म्युचुअल फन्ड के उद्देश्यले खडा गर्न खोजिएको छ र त्यो म्युचुअल फन्डले जम्मा गरेको पैसा कुन कुन क्षेत्रमा लगानी गर्दछ, यी कुराको जानकारी पनि त्यो आह्वान पत्रमा प्रकाशित गरिएको हुन्छ। त्यसै गरी त्यो म्युचुअल फन्ड सञ्चालन गर्नको लागि के कस्ता जोखिम छन् र त्यसमा व्यवस्थापकको के कस्तो धारणा छ भन्ने कुरा पनि आह्वान पत्रमा प्रकाशित गरिएको हुन्छ। यसरी आह्वान पत्रको सामान्य अध्ययनबाट एउटा लगानीकर्ताले जो दोस्रो बजारमा लगानी गर्नको लागि रिस्क ठानिरहेका छन्, उनीहरूले म्युचुअल फन्डमा लगानी गर्न सक्छन्। म्युचुअल फन्डमा लगानी गर्नको लागि प्रति किता 10 रुपियाँको दरले सेयर जारी हुने गर्दछ। जुन फन्ड अफर आउँछ त्यसमा प्रति किता 10 को दरले सेयर जारी हुने गर्दछ। त्यसै गरी न्यूनतम 100 किता आवेदन गर्न पाइन्छ। भन्नुको मतलब सानो लगानीकर्ता जोसँग 1000 रुपियाँ मात्र छ भने पनि, जुन दोस्रो बजारको लागि त नगण्य पैसा हो, तर उसले म्युचुअल फन्डमा लगानी गरेर प्रतिफल प्राप्त गर्न सक्दछ। एक आम लगानीकर्ता जो दोस्रो बजारसँग उसको परिचय छैन, दोस्रो बजारमा पैसा लगानी गर्न ऊ रिस्क ठान्दछ, दोस्रो बजारको उसलाई पर्याप्त ज्ञान छैन, उस्तो व्यक्तिले म्युचुअल फन्डमा लगानी गर्नु उपयुक्त हुन्छ। किन त भन्दा म्युचुअल फन्डमा विज्ञ व्यवस्थापक हुन्छन्, सेयर बजारको जानकार, सेयर बजारको ज्ञान भएका, सेयर बजारलाई विश्लेषण गर्न सक्ने क्षमताका व्यवस्थापक हुन्छन्। त्यसै गरी जोखिम कम हुने भयो। एउटा व्यक्तिले प्रत्यक्ष रूपमा सेकेन्डरी मार्केटमा लगानी गर्दाखेरि हुने जोखिम र म्युचुअल फन्ड मार्फत लगानी गर्दाखेरि म्युचुअल फन्डमा मार्केट एनालाइसिस गरेर लगानी गर्ने भएको कारणले गर्दा म्युचुअल फन्डमा कम जोखिम हुन्छ। त्यसै गरी थोरै रकमबाट पनि लगानी गर्न सकिन्छ। मैले अघि नै भने 1000 रुपैयाँ लिएर म्युचुअल फन्डमा छिर्न सकिन्छ। त्यसैले यो थोरै लगानी, सानो लगानीकर्ता आफ्नो खाजाको रकम कटाएर पनि पुँजी बजारमा लगानी गर्छु भन्नेका लागि यो एक उपयुक्त विकल्प हुनसक्छ। त्यसै गरी पारदर्शी हुन्छ। म्युचुअल फन्डले हरेक महिनामा आफूले कुन कुन स्टकमा लगानी गरेको छौँ, त्यसको भ्यालु कसरी प्रकाशित भइरहेको छ लगायतका आफ्नो विवरणहरू प्रकाशित गर्ने गर्दछ। त्यस कारणले गर्दा तुलनात्मक रूपमा यो बढी पारदर्शी पनि हुन्छ र राम्रो प्रतिफलको सम्भावना, यदि राम्रो म्युचुअल फन्डमा लगानी गर्न सकियो भने, राम्रो व्यवस्थापकको हातमा पैसा पर्यो भने आम लगानीकर्ताले राम्रो प्रतिफल पाउन सक्छन्। यसरी म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष, त्यसको फाइदा, त्यो कसरी सञ्चालन हुँदै रहेछ सो विषयमा जान्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर बजार र सेयर बजारसँग सम्बन्धित अन्य भिडियोको लागि नेप्से इन्फोसँगै रहनुहोला। त्यसको लागि सब्सक्राइब गर्नुहोला। धन्यवाद।